त्यो प्रहरीको बोलीमा तैँले राजनीति नगर भनेर भन्दै गर्दाखेरि त्यसमा जनताले अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीको अनुहार देख्यो भने चाहिँ के हुन्छ? जसरी मैले हिजो त्यसरी देख्थेँ, मेरा पार्टी सभापतिलाई एकजना प्रहरीले तपाईँको अन्तिम इच्छा के हो भनेर सोधेको थियो। मैले त्यो प्रहरीको बोली कहिल्यै देखिनँ त्यसमा। मैले तत्कालीन सत्ताको, तत्कालीन प्रधानमन्त्रीको र तत्कालीन गृहमन्त्रीको मेरा पार्टी सभापति रवि लामिछानेलाई जुन व्यवहार राज्यले गर्यो, मैले उहाँहरूको अनुहार देख्थेँ त्यो प्रहरीको बोलीमा। अहिलेका प्रहरीको बोलीमा आन्दोलन र भनौँ अथवा विपक्षीले भनौँ, समाजमा बसेका प्रत्येक व्यक्तिहरूले भनौँ, त्यसमा चाहिँ त्यो प्रहरीको बोलीमा तैँले राजनीति नगर भनेर भन्दै गर्दाखेरि त्यसमा जनताले अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीको अनुहार देख्यो भने चाहिँ के हुन्छ? जसरी मैले हिजो त्यसरी देख्थेँ। त्यही भएर म सरकारलाई अलिकति, हाम्रो बाटो धेरै लामो छ, हाम्रो बाटो असाध्यै धेरै लामो छ, हामी बिराउनु हुँदैन। यो सरकार असफल होस् भनेर विपक्षीले पनि चाहेका छैनन्, प्रतिपक्षले पनि चाहेका छैनन्। यो सरकार असफल हुने यो सरकारलाई छुटै छैन। त्यही भएर नातिकिनै मानवाधिकारका विषयहरूमा संयमित हुँदै र समाजका सबैभन्दा बढी भल्नरेबल्सहरू, सबैभन्दा बढी प्रभावित भएका व्यक्तिहरूलाई सबैभन्दा बढी सम्मान दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म समिति सभापतिलाई जानकारी गराउँदै, अहिले म अस्ति गएको थिएँ उहाँ माजिद अन्सारीज्यूलाई भेट्न। माननीय मनिषजी पनि हुनुहुन्थ्यो, अप्सना भानुजी पनि हुनुहुन्थ्यो, हामीहरू त्यहाँ गएका थियौँ। उहाँ तत्कालीन अवस्थामा त्यहाँ प्रहरीहरू थिएन, म त उहाँ हिरासतबाट छुट्नु भएछ भन्ने हेरेको। आज फेरि सामाजिक सञ्जालमा उहाँले म अझै पनि प्रहरीको हिरासतमा छु भनेर भन्नुभएको छ। त्यो उहाँ हिरासतमा हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा पनि अहिले जानकारी चाहिँ अब मैले त्यसरी हेर्दै गर्दा दुईवटा अवस्था पनि देखियो। उहाँको उपचारको विषयमा कसले हो क्षतिपूर्ति हेर्ने अथवा नहेर्ने लगायतको विषयमा मलाई लाग्छ हामीले सरकारलाई के छ हो धारणा भनेर पनि यसो बुझ्नुपर्ने अवस्था हुँदै गर्दाखेरि मैले सरकारलाई अलिकति संयमित भएर हिँड्न, हामीले धेरै लामो यात्रा तय गर्नु छ, हामीले जनताका अधिकारहरूलाई संरक्षित गर्नु छ, संविधानलाई चाहिँ मान्नु छ, कानुनका विविध प्रक्रियाहरूलाई मान्दै हामी अगाडि बढ्नुपर्ने अवस्था हुँदै गर्दाखेरि समाजमा फरक मत सबैले राख्छन्। हामीले पनि हिजो फरक मत राखेरै आज हामीले सबैभन्दा ठुलो दल बनाएको। समाजमा फरक मत मात्रै राख्दैमा कसैप्रति पनि उग्र भावले प्रस्तुत नहुन। र तेस्रो विषय अहिले सबैभन्दा बढी उठिरहेको र कानुनको, म आफै पनि कानुनको विद्यार्थी भइरहेको नाताले माजिद अन्सारीको विषयमा जसरी प्रहरीले काम कारवाही गर्यो त्यो विषयमा मेरो पनि ध्यानाकर्षण भएको कुरा चाहिँ म समिति सभापतिलाई जानकारी गराउन चाहन्छु र सभापति मार्फत सरकारको पनि यस विषयमा चाहिँ के हो भन्ने कुरा पनि मैले जानकारी लिन चाहन्छु। यो संविधान भन्या के हो भन्ने विषयमा चाहिँ हामी कहिलेकाहीँ चाहिँ अलिकति दुई खालको दृष्टिकोण हुँदो रहेछ। कतिलाई चाहिँ के लाग्छ भन्दाखेरि सरकार वा राज्यले चाहिँ जनतालाई अधिकार दिने हो भन्ने लाग्छ। कतिलाई चाहिँ जनताका अधिकारहरूले चाहिँ सामाजिक करार गरेर सरकारलाई चाहिँ केही आफ्ना अधिकारहरू सरकारले प्रयोग गरेर गरोस् भनेर दिने हो भन्ने लाग्छ। हामी हाम्रो विगत हेऱ्यौँ भने हिजो पृथ्वीनारायण शाहले राज्य एकीकरण गरे पश्चातका हामीले प्रधानमन्त्री हेरौँ, मुक्तियार भनेर भनिएका हेरौँ, हिजोका दिनमा सरकारहरू हेऱ्यौँ भने हामीले कहिल्यै कतै पनि म इन्डिपेन्डेन्ट फ्री सिटिजन हो भनेर मैले कहिल्यै आफूले आफूलाई यो समाजमा देख्नै सक्दिनँ। मलाई के लाग्छ भन्दाखेरि मेरा अधिकारहरू सरकारले दिइरहेछ भन्ने लाग्छ। त्यो नै पहिलो ठाउँ हो जहाँ चाहिँ हाम्रो अधिकारहरू प्रहार हुन सुरु गर्छन्। जहिले पनि डेमोक्रेसीमा के हुन्छ भन्दाखेरि जनताले करार गरेर आफ्ना अधिकारहरू सरकारलाई दिने हो, सरकारले जनतालाई अधिकार दिने होइन। यो नै क्रक्स अफ डेमोक्रेसी हो। र डेमोक्रेसीमा सधैँ के हुन्छ भन्दाखेरि पोलिटिकल स्पिचेसहरूलाई हाइएस्ट फर्म अफ प्रोटेक्सन हुन्छ। राजनीतिक भाषण, राजनीतिक सन्देशहरूलाई चाहिँ सबैभन्दा बढी प्रोटेक्सन चाहिँ संविधानले गर्ने गर्छ। किन भन्दाखेरि संविधान मार्फत नै हामीले सरकार गठन गर्ने हो। जनताले सामाजिक करार मार्फत सरकार गठन नै संविधान बनाउने प्रक्रिया बमोजिम गर्ने भएको हुनाले त्यो हुन्छ। त्यही भएर डेमोक्रेसी अथवा भनौँ प्रजातन्त्र चाहिँ सरकारले आफ्ना समर्थकहरूलाई कसरी ट्रिट गर्छ भन्ने कुराले चाहिँ जानकारी हुँदैन, तर सरकारले चाहिँ आफूसँग असहमत राख्ने व्यक्तिहरूलाई कसरी ट्रिट गर्छ भन्ने कुराले चाहिँ डेमोक्रेसीको स्थिति कस्तो छ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ। पछिल्लो चरणमा हामीले अब भिडियोमै आयो, माजिद अन्सारीको हकमा त उहाँलाई एरेस्ट मात्रै गरिएको छैन, प्रहरीद्वारा एक्सेसिभ युज अफ फोर्स पनि भएको छ, लुचिएको पनि छ, मुक्का हानिरहेको अवस्था पनि छ। अनि कतिपय अवस्थामा त केसम्म देखिँदो रहेछ भन्दाखेरि हिजोको दिनमा कानुन व्यवसाय हुँदै गर्दा पनि थाहा पाउँथे, प्रहरीले भेनभित्र लगेर पनि मान्छेहरूलाई कुट्दो रहेछ। भनेपछि म यस्तो खालको व्यवस्थामा हामी बस्न खोजिरहेको हो। म यो मात्रै कुरा भन्दिनँ, केही समय अगाडि म नेपाल प्रहरीलाई र हिजो जुन दिनमा जसरी व्यवहार हिजोका दिनका आन्दोलनहरू हुन्, आजका दिनका आन्दोलनहरू हुन्, जसमा नेपाल प्रहरीको त्यस्तो व्यवहार देखिया छ, त्यसमा चाहिँ नेपाल प्रहरीले आफैले औपचारिक रूपमा नै माफी माग्न अनुरोध गर्दै प्रथम त सरकारले सुकुम्बासीहरू व्यवस्थापन गर्छु भन्न नपाउने होइन, पाउँछ, गर्नुपर्छ। केही अधिकारहरू संविधान र कानुनले कुनै व्यक्तिका लागि दिएको हुन्छ। दलित सुकुम्बासीको हकमा र सुकुम्बासीको हकमा संविधान र कानुनले स्पष्ट रूपमा निजहरूलाई एकपटकको लागि जमिन उपलब्ध गराउने र आवासको हक सुनिश्चित गर्ने भनेर हाम्रा संविधान र कानुनहरूमा हामीले देख्न पाउँछौँ। सरकारले सबै ठिकै गर्दै थियो, तर सरकारले अलिकति चाँडो ड्यु प्रोसेसलाई अलिकति छोडेर अगाडि बढ्दै जाँदै गर्दाखेरि सरकारलाई ठुलो प्रश्न अहिले आइपुगेको अवस्था मैले पनि देखिरहेको छु। सरकार छिटो काम गर्ने सिलसिलामा अत्याधिकै छिटो काम गर्दै गर्दा सरकारले पुर्याउनु पर्ने न्यूनतम सावधानी पुर्याउन नसकेको कुरामा म पनि यस विषयमा सबै माननीय ज्यूहरूले राखिसक्दा त्यस विषयमा म पनि सबैप्रति मेरो राय पनि त्यही रहेको कुरा म व्यक्त गर्न चाहन्छु। दोस्रो विषय गणेश नेपालीको विषय, उहाँ स्वर्गीय पनि हुनुभयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि छ। हाम्रो समाजमा धेरै गरिबी, अशिक्षा, बेरोजगारी लगायतको समस्याले गर्दा ठुलो जर्जरता निम्त्याइरहेको छ समाजमा। साना साना कुराहरूले पनि ठुलो ठुलो विस्फोट गराउने देखिरहिएको छ। हामीले प्रत्येक 10 वर्षमा आन्दोलन लगभग देखिरहेका छौँ। 2007 सालमा देख्यौँ, 17 सालमा देख्यौँ, 36 सालमा देख्यौँ, 47 सालमा देख्यौँ, 59 सालमा देख्यौँ, 52, 62, 63मा देख्यौँ, 72मा देख्यौँ, अहिले 82मा पनि हामीले विभिन्न विस्फोटहरू देखिरहेका छौँ। प्रत्येक विस्फोटहरू एकैचोटि एउटा मात्रै इस्युले चाहिँ समाजमा विस्फोटहरू निम्त्याइरहेको छैन। साना साना इस्युजहरू कम्पाइल हुँदै गएर एउटा अन्तिममा गएर त्यो सलाईको मार्चिस बाल्दाखेरि जसरी विस्फोट हुन्छ त्यसै गरेर प्रत्येक 10 वर्षमा विस्फोट भइरहेको छ। मलाई लाग्छ अबका दिनमा सरकारहरूले आफ्नो काम कर्तव्यहरू गर्दै गर्दाखेरि अबको 10 वर्षपछि हुने विस्फोटलाई मैले कसरी रोक्न सक्छु भन्ने विषयमा ध्यान केन्द्रित गरेर आफ्ना कार्य सम्पादन र कार्य विभाजनहरू गर्नुपर्छ जस्तो लाग्छ। गणेश नेपालीको हकमा हामीले सदनमा पनि धेरै मान्यज्यूहरूले कुरा राख्नुभयो, यहाँ पनि लगभग धेरै कुराहरू राखियो। अब कानुनको कार्यान्वयन कठोर नै हुन्छ। कानुनको कार्यान्वयन कठोर गर्दै गर्दा पनि कार्यान्वयन गर्ने निकायले चाहिँ करुणा चाहिँ पक्कै पनि देखाउनुपर्छ। अब